रबि लामिछाने आएको त राजनीतिमा आएको 2 वर्ष भयो। ल ठिक छ, उसको उठायो, जे जे उठाउनु पर्छ उठाओ, तर के भने अरूलाई किन मुक्ति पाएको त नि? सबैलाई हुनु पर्यो नि। जति पनि काण्डको कुरा जसलाई जसलाई आरोप लागेको छ, प्रधानमन्त्रीज्यूलाई पनि त कतिवटा आरोप लागेको छ त, आफूले मात्रै सफाइ दिने भए त माननीय रविले पनि दिनुहुन्छ नि आफ्नो सफाइ त। प्रधानमन्त्रीज्यूको जन्मदिनमा हाम्रो उहाँको फर्स्ट लेडीको चाहिँ पुस्तक विमोचनको कार्यक्रममा उहाँले चाहिँ भनिराख्नु भएको थियो। तर अब त्यसरी परिवारबाट भनेर भएन नि, कुनै पनि ठुल्ठुला काण्ड छन् भने त्यसलाई अनुसन्धान गर्न के बिग्रिन्छ र? अनुसन्धान त सबैको हुनु पर्यो नि,
भनेको यही हिउँदे अधिवेशनमा आउनुहुन्छ उहाँ।
आउनुपर्छ, ल्याउनुपर्छ। किन उहाँले त्यस्तो के उहाँको अपराध प्रमाणित भएको छैन। अपराध प्रमाणित भयो भने आफ्नै कोर्स लिएला, त्यो होइन भने किन उहाँलाई निलम्बन गर्नु पर्यो? जनताका आक्रोशहरू, जनताका असन्तुष्टिहरू हामीले सदनभित्र हामीले हाम्रो कुराहरू पनि त उहाँले सुन्नै पर्छ नि। सबैको नसुन्ने त राजनीति हुँदैन होइन। तपाईँले कतिसम्म तान्न सक्छ भन्ने उहाँले तान्ने कोसिस गरेको तपाईँले हेर्नु नि त, मैले भनिहालेँ अघि नै, पूर्व राजाले त्यति बोल्दा किन रियाक्ट गर्यो त उहाँहरू? नियत ठिक छ भने सबै कुरा ठिक हुन्छ भन्ने मैले सोच पनि ठिक हुन्छ, त्यसरी गर्नु पर्यो। त्यसरी हामीले चाहिँ एउटा सुसंस्कृत अभ्यास गर्नु पर्यो, किनभने हाम्रो सदनको आफ्नै गरिमा छ। राजनीतिक सार्वजनिक पदमा भनौँ न, सम्माननीय प्रधानमन्त्री सभामुखज्यू, हाम्रो प्रधान न्यायाधीशज्यूहरू, एउटा सम्मानित पोस्टहरू, त्यसको आफ्नै गरिमा छ नि त। तिमीले अनुसन्धान गर्ने ठिक हो, तर जति पनि अहिले गत 35 वर्षदेखि जति पनि ठुल्ठुला काण्ड, कति काण्ड छन्, त्यसको डिटेलमा पढ्दा त काली नै लाग्छ होइन। कस्तो यो देशमा के होला भनेर चाहिँ यो त पशुपतिनाथले आशीर्वाद दिएको देश होला र हामी सबैजना हाँसेर, नेपालीहरू हाँसेर आज पनि हिँडिरहेछन्, न त हामी त कहाँ पुग्ने होला भन्ने लाग्छ त्यो काण्डहरू पढ्यो भने। यो लोगोको मैले कति इज्जत गर्छु नि, कता जाला के जाला तता पर्ला होइन, भुइँमा झर्ला भन्ने हाम्रो त लाग्छ नि। यो दर्जानी चिन्हको त ठुलो इज्जत हो, त्यो ठुलो कुरा हो त्यो मान्छेको लागि। मैले चाहिँ डाक्टर हुँदा मलाई सेतो कोट लगायो भने मैले फरक त्यो आउँछ मनमा होइन, त्यो उहाँहरूको पनि त्यही हो नि त। त्यस कारण त्यो दर्जानी चिन्ह उहाँलाई इज्जत दिन के छ र? प्रधानमन्त्रीज्यूले दर्जानी चिन्ह लगाइदियो भने त्यसको मनोबल कहाँ माथि हुन्छ, त्यसको कार्य सम्पादन कस्तो होला होइन, गर्नु पर्यो त्यो एउटा कुरा। त्यसैले मैले त्यो चाहिँ अब प्रधानमन्त्रीज्यू नहुँदा, प्रधानमन्त्रीज्यू हुँदा गृहमन्त्रीज्यू त आफै उपस्थित भइ नै हाल्नुहुन्छ, प्रधानमन्त्रीज्यू नभयो भने चाहिँ गृहमन्त्रीज्यूले पनि लगाइदिँदा। अमेरिकन राष्ट्रपति भनेको त मान्न पर्यो, उहाँले हामीलाई त्यो 20 मिलियन अमेरिकी डलर र 19 मिलियन अमेरिकन डलर जुन दुईवटा शीर्षकमा अझ एउटा 1.5 मिलियन अमेरिकी डलर छुट्टै हो, यो 39 मिलियन अमेरिकी डलर जुन हामी कहाँ आयो त्यो चाहिँ फ्रड भयो भनेर भन्नुभयो। त्यो त हाम्रो शिर निहुर्यो नि त। राजतन्त्रको बारेमा र गणतन्त्रको बारेमा जुन आज बहस भयो, मलाई चाहिँ यस्तो लाग्छ त्यसमा त्यस्तो रियाक्ट गर्नुपर्ने केही कारण छ जस्तो लाग्दैन मलाई चाहिँ। किनभने पूर्व राजा ज्ञानेन्द्र पनि अब त यो देशको नागरिक त हो नि त।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
सबै खबर सबैका लागि।
नमस्कार। यति बेला हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ माननीय चन्दा कार्की, राष्ट्रिय स्वतन्त्र पार्टीकी प्रभावशाली नेत्री पनि हुनुहुन्छ। विशेषतः यति बेला हिउँदे अधिवेशन चलिरहेको छ, संसद भर्खरै सकेर उहाँ आइपुग्नु भएको छ र आज हामी विशेषतः उहाँसँग अहिलेको संसदमा उठाइएका विभिन्न प्रसङ्गका विषयमा आज हामी चर्चा गर्नेछौँ। संसद संसद जस्तो भएन भन्ने प्रसङ्गमा धेरैले गुनासो पोखिरहेको अवस्था देखिन्छ। सँगसँगै यो बीचमा नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकको विषयमा संसदमा छलफल भइसके पश्चात सम्बन्धित समितिमा पठाउने गरी आज मात्रै उक्त विधेयक पास भएको छ, भनेको पठाउनका लागि पारित भएको छ बहुमतले। र अब उक्त विधेयकमाथि सम्बन्धित समितिले कसरी छलफल गर्छ, दफावार छलफलका लागि पठाइएको छ। विशेषतः यही विषयमा माननीय डाक्टर चन्दा कार्कीले अहिले प्रहरी महानिरीक्षक जो आइजी हुनुहुन्छ उहाँलाई प्रधानमन्त्रीले वा प्रधानमन्त्रीको अनुपस्थितिमा गृहमन्त्रीले दर्जानी चिन्ह लगाइदिनुपर्ने व्यवस्था राख्न प्रस्ताव सुने अघि सार्नु भएको छ। यसअघि गृह सचिवले दर्जानी चिन्ह लगाउने विषयमा उहाँले अब नयाँ किसिमले प्रधानमन्त्रीबाट नै हुनुपर्छ भनेर यो प्रस्ताव राख्नु भएको छ। यो किन र के का लागि हामी यस विषयमा कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। मान्यज्यू, स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद, एकदम ठिक छु।
भर्खरै संसद सकेर आउनुभयो। संसदमा आज सभामुखको पनि भूमिका यहाँले निभाइरहँदाखेरि अहिले संसद हिउँदे अधिवेशन चलिरहेको छ मान्यज्यू, तर संसद संसद जस्तो बनेन। त्यहाँ जुन प्रकारले मान्यज्यूले उठाएका प्रसङ्गका विषयमा सम्बन्धित निकाय जिम्मेवार व्यक्तिहरूको जिम्मेवारीपन देखिएन भनेर उहाँहरू संसदमा बोल्न नपाएका कुरा बाहिर आएर मिडियामा बोलेका कुरा पनि आउँछन्। सँगसँगै त्यहाँ प्रधानमन्त्रीलाई होच्याइएका कुरा, प्रधानमन्त्रीमाथि विभिन्न खालका आरोप लगाएका कुराहरू भनेर बाहिर मान्यज्यूहरूले गुनासो पोख्नुहुन्छ। अहिलेको संसद किन यति भनौँ न जिम्मेवार बनेन? यहीँबाट सुरु गरौँ मान्यज्यू।
तपाईँले सोधेको प्रश्न एकदम राम्रो छ। पहिलो कुरा सदनको भूमिकाको कुरा हो। सदन भनेको मुख्यतया एउटा त सरकार बनाउनलाई हो र सरकारले गरेको कामको निगरानी गर्ने काम सदनको हो। र अर्को कुरा चाहिँ सदनमा मुख्य काम भनेको सदनले चाहिँ कानुनै बनाउने हो। त्यसमा चाहिँ यसपालिको अधिवेशन मलाई लाग्छ, मैले त अब यो पाँचौँ अधिवेशन हो मेरो लागि पनि, पहिलाको सदन अधिवेशनहरूभन्दा यसपालि अझ राम्रैसँग काम भइरहेको जस्तो मलाई चाहिँ लाग्छ। सरकारहरूलाई खबरदारी त सरकारको पर्फर्मेन्स अर्को ठाउँमा छ। सरकारको त प्रधानमन्त्रीको कार्यालयबाट आफैले उहाँहरूले ऱ्याङ्किङ गर्नुभएको छ सबै मन्त्रीहरूको कामको, होइन? त्यसमा अब कति काम कति मन्त्रीले गरे भन्ने त्यो विषयमा छलफल गरौँला। तर हामीले त जनताका कुराहरू सदनमा सुन्ने समयमा, विशेष समयमा, आकस्मिक समयमा जनताका जनप्रतिनिधिहरूले उठाउने काम त्यो तदारुकता साथ भइरहेकै छ। त्यसमा सबै उठाइएको छ। त्यो सरकारले अब कसरी त्यसलाई समेट्छ र कसरी त्यो अनुसारले गाइडेड हुन्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसलाई हामीले चाहिँ खबरदारी गर्नुपर्छ सदनमा सांसदहरूको काम त्यो पनि एउटा हो। र कानुन बनाउने कुरामा यसपालि भटाभट कानुनहरू आइरहेकै छन्, तपाईँले देखिराख्नु भएकै छ, होइन? अब त्यसमध्येबाट अब भ्रष्टाचार निवारण ऐनको अब भयो, त्यो अस्ति तपाईँले देख्नुभयो, होइन? अब यो एउटा एउटा कानुन गरेर यो विधेयक, यो विद्युतीय व्यापारको विधेयक पनि भयो। यो एउटा पछि अर्को कानुनहरू चाहिँ यसपालि आउँदै गरेको छ। अहिले लेटेस्टमा तपाईँले भने जस्तै अब नेपाल प्रहरीको ऐन आएको छ। त्यस कारण त्यो हिसाबले त्यसमा काम कुरा हुन्छ। समितिहरूमा सबै अड्केका जति पनि छन् त्यसलाई चाहिँ तदारुकता साथ टाइम बाउन्ड हिसाबले चाहिँ सदनमा पठाउनुपर्छ भन्ने यो विधेयक पनि एउटा पारित भएको छ। त्यसबाट चाहिँ हामीले चाहिँ सबैले त्यो टाइम बाउन्ड आउनु पर्यो। यो होइन कि एउटा समितिमा गएको छ, त्यो समितिमा 5 वर्षसम्म त एउटै विधेयक त्यहाँ बसिराख्ने अनि सदनमा आउने भन्दा त मिलेन। मैले जहिले पनि निजामतीकै भन्छु, सङ्घीयता आएको 9 वर्ष भयो, अब अहिलेसम्म त्यो हामीले चाहिँ त्यहाँ समितिको समितिमा चाहिँ अझ आएको छैन, हामीले कानुनै ल्याउन सकेका छैन। त त्यो हिसाबले यसपालि चाहिँ कानुन बनाउने चिजमा चाहिँ अझ तदारुकता चाहिँ आएको मैले महसुस गरेको छु। सरकारको पर्फर्मेन्सको बारेमा हामीले खबरदारी कति गर्न सक्यौँ सकेन भन्ने कुरा एउटा कुरा तपाईँले त्यो बाटो भन्नुभयो। दोस्रो बाटो एउटा सदनमा एउटा बोली व्यवहारको कुराहरू, एउटा चाहिँ संस्कारको कुराहरू, होइन, कसरी चाहिँ बोल्ने भन्ने कुरा, त्यसमा दुई मत छैन कि हामीले प्रधानमन्त्रीज्यूलाई, कुनै पनि सम्मानित मान्छेहरूलाई, एउटाले अर्को साधारण मान्छेलाई पनि हामीले एउटालाई अर्कोलाई इज्जत साथ बोल्नुपर्छ। त्यो त हामीले हाम्रो संस्कारै हो नि, नेपालीहरूको संस्कार हो त्यो, त्यसमा हामी टिक्नुपर्छ सदनमा त।
जस्तो मान्यज्यू, मेरो प्रश्न कहाँ रह्यो भने तपाईँले आज मान्यज्यू बस्ने ठाउँमा पनि तपाईँ बस्नुभयो अथवा सभामुखको बस्ने ठाउँमा पनि तपाईँले बसेर सभामुखको भूमिका पनि निर्वाह गरिसक्नु भएको छ। तपाईँकै पार्टीको एकजना मान्यज्यूले केही समय अगाडि सभामुखले महत्त्वपूर्ण विषय उठान गर्नुपर्नेमा बोल्नुपर्नेमा बोल्न दिनु भएन। नेपाली चेली भारतको उडिसा स्थित एउटा कलेजमा त्यहाँ हत्या भएको छ, ज्यान गएको छ, महत्त्वपूर्ण विषय उठाउन भन्दा उहाँले उठाउन दिएन भनिरहँदा सभामुखको भूमिका त्यहाँ बस्दाखेरि तपाईँले के पाउनुभयो?
नै, मलाई चाहिँ यस्तो लाग्छ, एउटा कुरा त सदन भनेको बोल्ने ठाउँै हो, जनप्रतिनिधिहरूले बोल्ने ठाउँै हो। बोल्नलाई चाहिँ धेरै हामीले कन्जुसी गर्नु हुँदैन। त्यसमा केही नियम विधि प्रक्रियाहरू छन्, कार्य व्यवस्थापन छ, त्यसबाट बिहानै सरसल्लाह भएर सबै आएको हुन्छन्। त्यो हिसाबले विधि प्रक्रियामा बस्ने सभामुखको बाध्यता हुन्छ, त्यो आफ्नै ठाउँमा छ। तर सँगसँगै जनप्रतिनिधिहरूले त आकस्मिक भनेको तुरुन्तै तुरुन्तै पनि उठेको हुन्छ। र अस्ति जुन तपाईँले घटनाको कुरा गर्नुभयो, माननीय हाम्रो सुमना श्रेष्ठज्यूले उठाउनु भएको कुरा, त्यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा थियो। तपाईँ हेर्नु त हाम्रो एउटा छोरीको चाहिँ अर्काको ओडिसा विश्वविद्यालयमा उसको ज्यानै जाने एक किसिमले हत्यै भयो भन्छु मैले, होइन, एक किसिमले हत्यै भयो। त्यस्ता अन्य अन्य छात्र त्यत्रो 1200 1500 छात्र छात्राहरूको बिजोग भयो, उहाँहरूले नेपाललाई होच्याएर बोलेका कुरा, यो सबै महत्त्वपूर्ण थियो। तर मलाई लाग्छ सभामुखज्यूले पनि जानेर त्यो विषय जानेर समय नदिएको हो जस्तो मलाई पनि लाग्दैन। दिनु पर्थ्यो, त्यो मिस भयो, गाडी छुट्यो। तर के भने त्यो भर्खरै उठेको चिज थियो। माननीय सुमनाज्यूले पनि सायद त्यति राम्रोसँग बुझाउन नसक, दुइटैतिरबाट मिसकम्युनिकेसन भएर त्यो भएको होला, नत्र भने त्यस्तो महत्त्वपूर्ण कुरामा सभामुखको पदमा बसेको मान्छेले दिन्न भन्ने त्यति बायस त हुनु हुँदैन र हुनुहुन्न होला भन्ने मेरो विश्वास हो। तर के भने सुमना म्यामले चाहिँ त्यतिकै पनि उठाउनु भएको कुरा त्यतिमा त्यहाँ नभएर बाहिर गएर पनि उठाउनु भयो। त्यसपछि त्यो कुरा सबैजनाले उठायो, त्यो तुरुन्तै तुरुन्तै भएको घटना भएको हुनाले पनि त्यसमा अलिकति मिसकम्युनिकेसन भएको हुनसक्छ। त्यो मैले चाहिँ त्यसरी हेर्छु त्यो चिजलाई।
होइन, बाहिर आए पछाडि एकजना मान्यज्यू, सत्तारूढ दलकै मान्यज्यूले प्रधानमन्त्रीमाथि तानाशाही भन्ने, प्रधानमन्त्रीमाथि यो भन्ने, मलाई पनि विभिन्न खालका प्रश्न गर्ने, पत्रकारमाथि नै प्रश्न उहाँले उठाउनुभयो। जसरी त्यहाँ विषय त्यो उठिरहेको छ, संसदका कुराहरू, सांसदका कुराहरू आज यति सामान्य विषयमा आज हामी जाँदैछौँ भन्ने किसिमको।
होइन, यस्तो मैले त्यो बार बार भन्ने गरेको छु, मेरो हरेक मैले भन्ने कुरामा नि भन्छु, किन हामीले चाहिँ हामी कहाँ पोलिटिकल कल्चरै भएन क्या। एउटा राजनीति त्यस्तो विषय हो, ठिक हो, मैले माने, दलका कुरा हुन्छन्, आफ्नो आफ्नो विचारका कुरा हुन्छन्, सबै छ। तर मैले जहिले पनि भन्ने गरेको छु, हामी राजनीति पनि आज पनि मैले बोलेको छु, तपाईँले हेर्नुभयो भने अहिले जुन यत्र यत्र कुराहरू आयो, अमेरिकन राष्ट्रपतिज्यूले जुन कुरा भन्नुभयो हाम्रो देशको लागि, हाम्रो शिर निहुरेको कुरामा, यो सबै यो हुने सबभन्दा एउटा ठुलो कुरा चाहिँ के भने हाम्रो राजनीतिक संस्कार भएन के। हामीले शासकीय स्वरूपमा पनि
हामीमा राजनीतिक संस्कार छैन। जति वर्ष हामीले संसदीय अभ्यास गरे पनि सके।
सुधार्नुपर्छ, हामीले सुधार्नुपर्छ। मैले बार बार भन्छु, हामीले सदनमै पनि कुरा गर्दा किन एउटाले अर्कालाई गाली गर्ने भने आफ्नो मनमा लागेको कुरा माइक छ, त्यत्रो ठुलो आवाज आउँछ, सबै रेकर्डेड हुन्छ भने आफूलाई मनमा लागेका कुराहरू भन्नु पर्यो त्यहाँ, र सुन्ने निकायले सुन्नु पर्यो, त्यति मात्रै हो नि कुरो त, होइन। विचारहरू पोख्न त हामी सबै स्वतन्त्र छौँ नि त, त्यसलाई सभ्य रूपमा हाल्न मिल्छ, होइन। झन् माथिको पदमा बसेका सम्माननीय प्रधानमन्त्रीज्यू जति पनि सम्माननीयहरू हुनुहुन्छ अथवा मन्त्रीज्यूहरू जति सार्वजनिक पदमा बसेकोहरूले त झन्नै त्यो कुरामा अझ अग्रज भूमिका खेल्नुपर्छ। उहाँहरूबाट पनि फेरि त्यो कुरा चुकेको पनि अवस्था छ नि त, त्यो चुक्न हुँदैन भन्ने हो। किन मैले बार बार भन्ने गरेको छु, हामी त उहाँहरू सबैलाई सम्मान गर्छौँ, हामी सम्मान गरिराख्न चाहन्छौँ, तर सम्मानमा आफूहरूले पनि त बस्न जान्नु पर्यो। त्यस कारण हामीले सबैले समग्रमा हामी त त्यहाँ सबैजना त्यो सदनमा किन गएको, हामी आफ्नो लागि गएको हो र होइन नि। हामी त यो देशका जनतालाई सेवा गर्न भने हामी सबभन्दा मुनि बसेर गएको मान्छेहरू हो नि त, देशलाई बनाउँछु भनेर गएको मान्छे हो नि। भनेदेखि हामी चाहिँ सुसंस्कृत हुनुपर्छ, जनताको मुद्दा उठाउनुपर्छ। हाम्रो संविधान राम्रो छ, हाम्रो सबै नियमावली राम्रो छन्, कानुनहरू राम्रो, सबै कुरा छ, तर त्यसलाई कार्यान्वयन गर्ने हामीमा चाहिँ हामी एउटा सुसंस्कृत व्यक्ति भएनौँ।
भनेको संसदीय अभ्यास तपाईँभन्दा लामो इतिहास त उहाँहरूको छ, पुराना दलहरूबाट, तपाईँहरूको त नयाँ नयाँ हो, अझ यसमा माओवादी अझ पछाडि छ, तर सिकाउनु पर्ने बेला भएछ तपाईँहरूले पनि
छ छ छ छ हो हो होइन, मैले चाहिँ यस्तो भन्छु, अब म त एउटा हामीले त यो संस्कार भन्ने होइन, यस्तो संस्कार भन्ने कुरा राजनीतिबाट मात्रै आउँदैन, यो घरबाट, परिवारबाट, शिक्षाबाट आउने कुरा पनि हो एउटा, होइन।
नयाँ कुरा सिक्न त कसैले पनि।
देशले हामीलाई नेपालीहरू त जहिले पनि सुसंस्कृत मान्छे हुन् भनेर सबैले भन्छन्, इमान्दार हो, राम्रो मिठो बोल्छन्, सरल हुन्छन् भन्ने त एउटा हाम्रो छ नि त। अब राजनीतिमा चाहिँ त्यो कुरा बिर्सेको जस्तो लाग्छ, सायद त्यो एउटा पदमा गएपछि मान्छेलाई त्यो हुने होला, पदको एउटा के भन्छ त्यसलाई मात लाग्ने होला, होइन, त्यस्तोले पनि मान्छे त्यस्तो भएको कि न त त्यस्तो हुनु पनि के जरुरत छ। त्यहाँ गएका सबैजना मान्छे त जनताको सेवा गर्न गएको हुन्, कोही म ठुलो मन्त्री आफ्नो क्षेत्र जनताका आवाज लिएर गएको हो।
सबैले आफ्ना क्षेत्रका जनताका आवाज लगेर गएको।
देशको लागि के राम्रो हुन्छ, दलको लागि गर्नुपर्छ ठिक छ, तर दलभन्दा माथि उठेर सोच्नु पर्ने पर्यो नि। राष्ट्रिय मुद्दामा, राष्ट्रिय हितको मुद्दामा हामी किन एक हुन सक्दैनौँ? यसले उसलाई गाली गर्ने, उसले उसलाई खुल्याउने, उसले उसलाई गर्ने, अनि आफूहरू पनि फेरि भ्रष्टाचार गर्दिनँ भन्ने हो भने भ्रष्टाचारमा लिप्त हुने। सारा मिडियाले भनिरहेको कुरा नपत्याउँ भने नि भएन, मिडियाहरू पनि त एउटा कानुनसम्मत ढङ्गले आएका हुन्छन्, होइन। मिडियाबाट नराम्रो नराम्रो कुरा सुन्दा त हाम्रो त खुसी लाग्दैन नि, हामी त नयाँ आएका मान्छे त पुरानोबाट सिक्न पनि चाहन्छौँ नि हामी त। म आफैलाई भन्छु, म त सिकिरहेको छु त्यहाँ बसेर, म त आफ्नो साथीहरूलाई भन्छु म नयाँ स्कुलमा भर्ना भएको छु यो उमेरमा भन्छु मैले।
होइन। मलाई मास्टर गर्न 3 वर्ष लागेको थियो, मलाई पनि 3 वर्षमा सायद म पनि यहाँ केही सिकिसक्छु होला।
भनेको त्यो सिक्न कुनै लाज लाग्दैन, डराउनु पर्दैन।
केही लाज लाग्दैन, केही डराउनु पर्दैन। तपाईँ every day is a learning day भन्छु मैले चाहिँ।
तर यहाँ त सबै सिकेको जस्तो देखिन्छ नि, सबै सिकेको, सबै जानेको।
नै त्यस्तो कोही हेर्नु, जिन्दगीमा सबै कुरा जानिसकेको दिनमा माथि पुगिन्छ। त्यो जिन्दगीभर सिक्ने समय हो, कहिले सिक्नलाई कहिले पनि त्यो उमेरले छेक्दैन।
भनेको त्यो संसद त्यही संसद हो।
त्यही
यो हिउँदे अधिवेशनभन्दा अगाडि रवि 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 भन्दै रविकै प्रमाण रविकै कुरा चर्चामा थिए।
हो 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 हो।
अहिले ठ्याक्कै हिउँदे अधिवेशन सिद्धियो, हिजो अस्ति प्रजातन्त्र दिवस सकियो, अब राजतन्त्र कि गणतन्त्र भनेर हिजो आज तपाईँले आजै संसदमा देख्नुभयो। अब रविको च्याप्टर क्लोज भएको, तपाईँकै पार्टी सभापति हुनुहुन्छ।
होइन, मलाई यस्तो लाग्छ, हाम्रो पार्टी सभापतिको त उहाँले आफै नै लिडरसिप लिएको, मलाई म माथि अनुसन्धान गर्छु भने गर, तर सबैलाई अनुसन्धान गर्नु पर्यो भनेको म कानुनलाई सघाउँछु भनेरै जानुभएको। उहाँको अदालतमा कुरा छ, खालि त्यहाँ चाहिँ अलिकति पूर्वाग्रहले अलिक अचाक्ली गरे कि अन्याय गरे कि उहाँ न्याय खोज्न गएको मान्छेलाई अन्याय भयो कि भन्ने चाहिँ मेरो बुझाइ हो होइन। तर अरूलाई पनि चाहिन्छ भन्ने कुरा हो। र अहिले जुन राजतन्त्रको बारेमा र गणतन्त्रको बारेमा जुन आज बहस भयो, मलाई चाहिँ यस्तो लाग्छ त्यसमा त्यस्तो रियाक्ट गर्नुपर्ने केही कारण छ जस्तो लाग्दैन मलाई चाहिँ। किनभने पूर्व राजा ज्ञानेन्द्र पनि अब त यो देशको नागरिक त हो नि त, उहाँलाई पनि राजनीति गर्ने छुट छ, उहाँलाई पनि बोल्ने छुट छ। जस्तो मलाई, म एउटा नागरिकको लागि छ, तपाईँलाई छ भने राजा ज्ञानेन्द्रलाई पनि छ होइन। भन्दैन उहाँले बोल्ने त के ठुलो कुरो भयो त, उहाँले जनतैसँग बोल्नु भएको हो नि त। फेरि त्यस्तो अराजक कुरा पनि भन्नुभएको छ जस्तो लाग्दैन। त्यसलाई अहिले हामीले बढ्ता रियाक्ट गऱ्यौँ कि भन्ने पनि लागेको। लोकतान्त्रिक गणतन्त्र त सबभन्दा बेस्ट, दुनियाँमा सबभन्दा बेस्ट कुरा हो नि त, बेस्ट एउटा विधि हो।
भनेको संसदमा यो बढी रियाक्ट भयो।
सधैँ बढी रियाक्ट भयो कि भन्ने लाग्छ मलाई। अब हुन त कुरा उठेपछि मान्छेले बोल्छन् होइन, तर त्यति रियाक्ट गर्नुपर्ने मलाई मेरो व्यक्तिगत विचार चाहिँ त्यति रियाक्ट गर्नुपर्ने कुरा होइन। उहाँ पूर्व राजा हो, यो देशको नागरिक हो होइन। उहाँले एउटा कुरा बोल्नुभयो जनतालाई चाहिँ ल मलाई साथ दियो भने म राम्रो गर्छु भन्नुभयो भने त उहाँ भोलि राजनीतिमा आउनुहुन्छ कि के थाहा, उहाँलाई पनि त अधिकार छ नि त। 84को चुनावमा उहाँले भाग लिनुहुन्छ कि होइन, अथवा अहिले कुनै संस्था खोलेर देशलाई सघाउनुहुन्छ कि, त्यो त उहाँको पनि अधिकार छ नि त।
भनेको तपाईँहरूले पनि अब रियाक्ट जसो राजसपाका नेताहरूले प्रसङ्ग उठाइरहनु भएको छ भ्रष्टाचार सम्बन्धीका। केही दिन अगाडि स्वर्णिम वाग्ले लगायतको टिमले पनि प्रधानमन्त्री जोडिएकै 52-53 करोडका कुरा बाहिर ल्याउनु भयो। अब त्यो विषयमा छानबिन हुन्छ?
हो
रवि लामिछानेको क्लोज च्याप्टर भइसके पछाडि
नै, त्यही भन्दैछु। मैले भने, मैले पनि आज तपाईँले सुन्नुभएको हो भने मैले भने, अहिले तपाईँले हेर्नु कस्ता कस्ता इस्यु छ, देशलाई एउटा पछि अर्को अट्याक भइरहेको छ। हेर्नु हामीले कसरी काम गऱ्यौँ, जति राम्रो मैले भने पनि तपाईँले होइन तपाईँले हेर्नु त तपाईँ म चाहिँ एकदम यहाँ राम्रो नेताहरूको कुरा सुन्यो, प्रधानमन्त्रीज्यूको कुरा सुन्यो भने चाहिँ यहाँ राम राज्य राम राज्य राम राज्य भएको जस्तो सुनिन्छ होइन।
इन्टरनेसनल रूपमा फ्रड भनिदिने अवस्था आएको छ, ताली बजाएर बस्नुपर्ने।
तर तपाईँ हेर्नु, अब अमेरिकन राष्ट्रपति भनेको त मान्न पर्यो, उहाँले हामीलाई त्यो 20 मिलियन अमेरिकी डलर र 19 मिलियन अमेरिकन डलर जुन दुईवटा शीर्षकमा अझ एउटा 1.5 मिलियन अमेरिकी डलर छुट्टै हो, यो 39 मिलियन अमेरिकी डलर जुन हामी कहाँ आयो त्यो चाहिँ फ्रड भयो भनेर भन्नुभयो। त्यो त हाम्रो शिर निहुर्यो नि त। त्यो पैसा कहाँ गयो, कसले खायो, कसको खल्तीमा गयो, त्यो हिसाब किताब हुनु पऱ्यो नि त। तपाईँ हेर्नु, ट्रान्सपरेन्सी इन्टरनेसनलले के भन्छ, तपाईँले चाहिँ झन् त तपाईँ चाहिँ झन् भ्रष्टाचार मुक्त देशको खुड्किलो निहुरेर तल जानुभयो होइन त, भ्रष्टाचार व्याप्त भनेछ भने। अब एफएटिएफले तपाईँले हेर्नु हामीलाई ग्रे लिस्टमा हालिसक्यो।
ग्रे लिस्टमा पुगिसकेका छौँ,
यो पहिलोचोटि होइन, यो दोस्रोचोटि हो, दोस्रोचोटि हो।
हामी खुसी छौँ, रमाइरहेछौँ।
त्यही हेर्नु न त। अनि तपाईँले हेर्ने के त, तपाईँ जनताको कुरा सुन्नुभयो भने महँगाई आकाशिएको छ, रोजगारी छैन, उसको बिचरा घर चलाउन गाह्रो छ, पढ्ने छोरछोरीको सुरक्षा छैन, विदेशमा गएका छन्, यहीँ पनि केहीमा अस्ति तपाईँले हेर्नुभयो आत्महत्या गर्यो, मानसिक स्वास्थ्यको कुरा छ, रोजगारीका कुरा छैनन्, युवा मान्छेहरू सबै विदेश, कति प्रब्लम छ यो देशमा। लोकतान्त्रिक गणतन्त्र त आयो, आउँदैमा सबै कुरा त भएन नि त। फेरि जनताले अनुभूति गर्ने गरेर परिवर्तन त आउनु पर्यो नि। त्यो जनताको लागि काम गरेको हामीले खै होइन।
गणतन्त्र राम्रो छ, लोकतन्त्र राम्रो छ जति भनिरहँदा तर त्यो व्यावहारिक रूपमा
अब तपाईँ एकैछिन विचार गर्नुहोस्। अब युएसएडको सबै पैसा, यत्रो पैसा रोकियो, त्यत्रो बहुचर्चित एमसिसी परियोजना काम सुरु भएको थियो, त्यो विद्युत प्रसारण लाइन,
रोकियो। यहाँ हानथा भएर पास गर्नुपर्ने।
विद्युत प्रसारण लाइनको कुरा थियो, सडकको कुरा थियो, सबै काम पनि सुरु भइसकेको थियो। अब त्यो ठप्प बन्द भयो होइन। अब त्यो झन्डै झन्डै 1 खरबको प्रोजेक्ट हो त्यो होइन, 1 खरबको प्रोजेक्ट त्यो सबै बन्द भयो। अब भन्नु त्यसलाई अब कसरी अगाडि लान्छ? हुन त अहिले अमेरिकाले 3 महिनालाई बन्द गर्नुभएको छ होइन, 3 महिनापछि खुल्छ खुल्दैन, 90 डेज भने त्यो त फेरि हुन्छ कि हुँदैन, we don't know होइन।
90 डेज भनेको छ।
त्यहाँदेखि यो कुराहरू चाहिँ अनि कसरी राम राज्य छ त भने मैले, त्यसैले मैले आज पनि भने कि अब यस्तो हुनु पर्यो, रविलाई तिमीले अनुसन्धान गर्ने ठिक हो, तर जति पनि अहिले 35 गएको गत 35 वर्षदेखि जति पनि ठुल्ठुला काण्ड, कति काण्ड छन् त्यसको डिटेलमा पढ्दा त काली नै लाग्छ होइन, कस्तो यो देशमा के होला भनेर चाहिँ यो त पशुपतिनाथले आशीर्वाद दिएको देश होला र हामी सबैजना हाँसेर, नेपालीहरू हाँसेर आज पनि हिँडिरहेछन्, न त हामी त कहाँ पुग्ने होला भन्ने लाग्छ त्यो काण्डहरू पढ्यो भने। अब त तर त्यो काण्ड ठिक हो कि होइन होइन भन्ने अब जस्तो हिजै मात्रै तपाईँले प्रधानमन्त्रीज्यूको जन्मदिनमा हाम्रो उहाँको फर्स्ट लेडीको चाहिँ पुस्तक विमोचनको कार्यक्रममा उहाँले चाहिँ भनिराख्नु भएको थियो। तर अब त्यसरी परिवारबाट भनेर भएन नि, कुनै पनि ठुल्ठुला काण्ड छन् भने त्यसलाई अनुसन्धान गर्न के बिग्रिन्छ र? अनुसन्धान त सबैको हुनु पर्यो नि। अहिले सम्पत्ति शुद्धिकरणको त्यत्रो ग्रे लिस्टमा आएको छ भने सम्पत्ति शुद्धिकरण त सबैको हुनु पर्यो। कमसेकम सबै ठुला नेता जो चाहिँ सार्वजनिक पदमा रवि लामिछाने, तर हेर्नु न, रवि लामिछाने आएको त राजनीतिमा आएको 2 वर्ष भयो।
अनुसन्धान भइरहेछ नि, रवि लामिछानेमाथि भयो, प्रश्न उठाउनेहरूमाथि हुँदैछ।
ल ठिक छ, उसको उठायो, जे जे उठाउनु पर्छ उठाओ, तर के भने अरूलाई किन मुक्ति पाएको त नि? सबैलाई हुनु पर्यो नि। जति पनि काण्डको कुरा जल जल आरोप लागेको छ, प्रधानमन्त्रीज्यूलाई पनि त कतिवटा आरोप लागेको छ त, आफूले मात्रै सफाइ दिने भए त माननीय रविले पनि दिनुहुन्छ नि आफ्नो सफाइ त, होइन? उहाँले आफूले सफाइ दिनुहुन्छ, उहाँको श्रीमतीले देला उहाँको सफाइ, होइन? हामी उहाँको दलमा छौँ, हामीले सफाइ देलाम। त्यो भएर भएन भनेर त एउटा विधिबाट अनुसन्धान गरेको होइन र भने भन्दा सबैलाई त अनुसन्धान त विधिबाटै हुनु पर्यो, प्रक्रियाबाटै हुनु पर्यो, होइन? त्यसमा तपाईँले अहिले प्रहरीको कुरा गर्नुभयो, प्रहरीहरूलाई पनि अलिक स्वायत्त बनाउनु पर्यो, होइन? अनि त उनीहरूले चाहिँ राम्रोसँग, नत्र भने तपाईँले देखिहाल्नुभयो प्रहरी प्रमुखले नै रवि लामिछानेज्यूकै कुरामा म राज्य व्यवस्था सुशासन समितिमा बसेको मान्छे, उहाँले त्यहाँ प्रष्टसँग कुनै केही रविको चाहिँ कतै संलग्नता छैन भन्ने उहाँले नै हो, होइन?
नेपाल प्रहरीको प्रमुखले
नेपाल प्रहरी प्रमुखले अब आज उहाँले नै मुद्दा चलाइराख्नु भएको छ भने म कहाँ मुख देखाउन जाने हो? म एउटा देशको नागरिक मात्रै भएर सोचेँ भने मैले कहाँ मुख देखाउन जाने हो? यो के हो यो भन्ने त सोच आउँछ कि आउँदैन मलाई भन्नुहोस् न। म त कुनै राजनीति नजाने मान्छे, एउटा साधारण नागरिकको हिसाबले पनि मैले भन्दैछु, होइन? यो त मिलेन नि।
भनेको हिजोको कार्यक्रममा तपाईँले अहिलेको प्रधानमन्त्री सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीको धर्मपत्नीले जसरी किताब ल्याउँदा विमोचनमा घरको हिसाब दिन तयार छु भनेर भन्नुभयो।
त्यसरी भन्नुभयो अनि उहाँले भन्नुभयो नि यति वर्षपछि यो घर बनाए, यसो त्यो म मान्दछु, उहाँलाई म सम्मान गर्छु, उहाँको म्याडम राधिका म्याडमको म एकदम इज्जत गर्ने मान्छे हो, मैले प्रधानमन्त्रीज्यूको पनि गर्छु। तर कुरो उठिसकेपछि, राजनीतिक पदमा बसिसकेपछि, केही आरोप लागिसकेपछि एउटालाई चाहिँ प्रहरीको हिरासतमा राखेर गर्ने, अर्को चाहिँ घरको मान्छेले बोलिदिएर त भएन नि।
ए भनेको कसैले सफाइ दिनेमा
त्यो घरको परिवारले सफाइ दिएर हुँदैन। जनताले आरोप लगाएपछि अथवा तपाईँ सोसल मिडियामा तपाईँ नैतिकता भन्ने पनि त केही हुन्छ नि त, त्यो सबैलाई लाग्नुपर्छ। मैले प्रधानमन्त्रीज्यूलाई मैले प्रधानमन्त्रीज्यू मात्रै भने कसैलाई पनि कोही पनि कोही पनि उहाँकै नाममा पनि त कति छ नि।
भनेको प्रधानमन्त्रीमाथि पनि छानबिन हुनुपर्ने अवस्था छ। प्रधानमन्त्रीलाई किन छानबिन गर्ने, के काण्डमा छानबिन गर्ने?
अहिले काम्बोडियाको कुरा उठेकै हो, स्विजरल्यान्डमा पैसा राखेको छ भन्ने कुरा उठेकै छ, गिरिबन्धुको कुरा उठेकै छ, सबैको एउटा एउटा जोडिएको त छ नि त। अब त्यो हामीलाई थाहा छ त्यो नहोला, उहाँ शुद्ध चोखो होला, तर कसैलाई चाहिँ आरोप लगायो भने सहकारी ठग होइन भने सब संसदीय समितिले भन्दा पनि लगेर फेरि हिरासतमा राखेर फेरि त्यही अनुसन्धान गरेर सम्पत्ति शुद्धिकरण लगाएर सङ्गठित अपराध लगाएर गर्ने कसैलाई होइन। त्यो 2 वर्षमा राजनीतिमा आएको मान्छे अनि 40 वर्षदेखि चाहिँ यहाँ सार्वजनिक पदमा बसेको मान्छेहरू कैयौँ काण्डका चाङहरू तपाईँले हेऱ्यो भने चाङमाथि चाङ काण्ड छन्, त्यो लाग्दै उहाँहरूलाई चाहिँ अनुसन्धान हुनु पर्दैन त, सबैलाई हुनुपर्छ।
भनेको त्यो अनुसन्धान, त्यो फाइल अब कहिले खोलिन्छ? अहिले तत्काल त खोल्ने तपाईँले देख्नु भएको छ?
अब त्यो अहिलेको अवस्थामा त मलाई लाग्दैन कसैले खोल्छ भनेर, होइन? अब किनभने उहाँहरूकै सरकार छ, खोल्ने भए त उहाँहरू सायद सरकारमै हुँदैन थियो होला, खोलिदिनु भयो भने खुसी हुन्छ। त्यतिखेर म मान्दछु नि उहाँहरूलाई, त्यतिखेर मान्दछु नि, त्यसलाई पो फेयर भन्छ त, होइन? त्यसलाई फेयर भन्छ। न त खालि कुरा अरूलाई प्रतिपक्षलाई मात्रै खत्तम गरिदिन्छु, त बोल्नेलाई मात्रै म सिधाइदिन्छु, तँलाई खुइलाइदिन्छु भने राज्य लागेपछि त हाम्रो केही लाग्दैन नि त, होइन?
भनेको हिजो तपाईँहरूलाई पनि उहाँले के भन्नुभयो भने तपाईँहरू पनि सत्तामा जानुभयो, डाडु पनियो त हातमा थियो, गृहमन्त्री खानुभयो, खोलिदिए हुन्थ्यो नि त तपाईँहरूले।
अनि यस्तो हुन्छ, त्यसरी त कसरी हुन्छ? तपाईँहरू कति बस्यो हाम्रो मान्छे सरकारमा बसेको समय पनि हेर्नु पर्यो। एकचोटि हुनुभयो मलाई लाग्छ हार्डली कति दिन बस्नुभयो, अर्कोचोटि 4 महिना हो, होइन? त उहाँले त खोल्न थालेर त यो सबै परिवर्तन भयो त, खोल्न थाल्नु भएकै थियो त, त्यो सबैले बुझेकै छ त, होइन?
ए रवि लामिछाने आइसके पछाडि
फाइल खोल्न थालेको थिएन त रविले, कति खोलेर त मान्छेले समातेकै हो नि। कृष्ण महाराजजीको कुरा गर्नुहोस्, पुनको कुरा गर्नुहोस्, सबैको त समात्दै हाल्दै गएर बेचन झा समेतको कुरा त भइ आएकै हो नि त, होइन? बेचन झा समेतको कुरा पुगेकै हो। उसले नगरेर बस्यो, जति दिन बस्यो त्यति दिनमा त उसले काम गरेर देखाएकै हो नि, होइन? तर त्यही गर्दा गर्दै अगाडि बढ्ने कुरा आएर त यहाँ गडबड भएको हो।
भनेको त्यसैको फल अहिले पाइयो।
अब अब त्यसो हुनु हुँदैन भने तर उसलाई चाहिँ अनुसन्धान गरेकोमा मैले केही पनि भन्दिनँ, अदालतमा हुनुहुन्छ, अनुसन्धान गर्ने कुरा उठेको, तर खालि के भने उसलाई मात्रै होइन नि त, सहकारीमा तपाईँले हेर्नुभयो भने त्यही प्रतिवेदनमै छ नि त।
जस्तो अहिले सभामुख
तपाईँले चाहिँ त्यहाँ तपाईँको चाहिँ 89 अरबको 89 अरबको त्यही त 89 अरब 89 अरबको अपचलनको कुरा छ, त्यहाँ 65 करोड सबै खाएको भए पनि रविले सबै खाएको ल मानौँ एकछिन भने पनि त्यो 65 करोड मात्रै हो नि त होइन।
सरकारले खोलेको छैन त्यो फाइल, त्यो प्रतिवेदनको फाइल खोलेको छैन। 500 भन्दा बढीलाई कारवाही गरिसक्यौँ
त्यत्रो 88-79 अर्बको कुरा त अरूलाई खोइ त 88-79 अर्ब सबैलाई समातेको छ त छैन नि। कसैलाई एक दिनमा बिहान आएर बेलुका छोडिदिने, बेपत्ता भएको मान्छेलाई त्यही दिनमा बस सिद्धाएर सबै कुरा गर्ने, कसैलाई चाहिँ 84 दिनसम्म हिरासतमा राखेर बिना कारण हिरासत, त्यसो पनि भएन नि, त्यो त अन्याय हो। त्यो त जनताले त्यसको चाहिँ जस्टिफिकेसन गर्नुपर्छ।
भनेको सरकारले त्यो फाइल खोलेन, त्यो प्रतिवेदन रवि लामिछानेकै लागि बनाएको रहेछ। त्यसो भए संसदीय विशेष छानबिन समिति त
अब त्यो चाहिँ अब सरकारले जान्नु पर्यो, अब जनताले एनालाइज गर्नु, त्यो चाहिँ सरकारले गर्ने आफ्नै ठाउँमा छ, त्यसलाई सदनमा प्रश्न उठाइराखेकै छौँ र त्यसलाई चाहिँ जनताले निहाल्नुपर्छ।
लाखौँ पैसा लाग्यो होला नि त्यसमा त समितिहरूका लागि।
मैले यो देशमा जनतालाई पनि मैले भन्न चाहन्छु, जनता जनार्दन हुन् होइन, जनताले पनि यो भएको चिजहरूको, देशको अवस्थाको, देशमा सुधार्नुपर्ने कुराहरूको जनताले पनि क्रिटिकल्ली एनालाइज गरेर अब हेर्नुपर्छ। यो होइन कि हामी दुईवटा कुरामा बहकेर, दुईवटा पैसामा बिकेर होइन, विभिन्न प्रलोभनमा परेर जतिसुकै तपाईँले दुःख पाएको भए पनि तपाईँको शाखा सन्तान भोलि पर्सि सन्ततिले सुख पाओस् भन्ने हो भने तपाईँले पनि, जनताले पनि बोल्ड डिसिजन लिनुपर्छ। किनभने हामीले समाजमा के देख्छौँ भने अघि पछि हामी सबै जसलाई गाली गरेको गरे गर्छौँ, कहीँ बस्यो भने राजनीतिक कर्मीलाई गाली गरेको हुन्छ यसलाई त्यसलाई, तर फेरि आफ्नो मत दिने बेलामा फेरि उहाँहरू सानो सानो उसमा पल्टेर उहाँहरूले फेरि उहाँहरूलाई नै जिताइदिएको हुन्छ।
जस्तो मान्यज्यू, सभामुखको भूमिका अघि हामी कुरा गर्दै थियौँ, अब सांसद पदकै विषयमा कुरा गरौँ। अहिले रवि लामिछानेको सांसद पद पुनर्बहालीका लागि तपाईँहरू संसदमा यो सुरुवातकै दिनमा जानुभयो, तर पनि अहिलेसम्म उहाँको सांसद पदको फुकुवाको विषय भएको छैन।
छैन,
सँगसँगैका भ्रष्टाचार ठहर भइसकेका व्यक्ति अहिले संसदमा तपाईँले समय दिइरहनु भएको छ सभामुखको भूमिकामा।
हो
अब यो अवस्था कसरी आयो?
हो।
तपाईँहरू पुगेन पहुँच, तपाईँहरूको सभामुखसँग छलफल भएन?
यस्तो सदनमा चाहिँ यस्तो हुँदो रहेछ, सदनमा चाहिँ नम्बरकै खेल रहेछ, तपाईँहरूले देखिराख्नु भएको छ, नम्बरकै खेल हो। उहाँहरू त ठुल्ठुलो दुईवटा दल मिलेर त उहाँलाई दुई तिहाईको त एउटा चाहिँ सुविधा पाउनु भएकै छ उहाँहरूले। हामी त 21 जना छौँ होइन, प्रतिपक्षमा पनि बलियो प्रतिपक्ष त ठुल्ठुलो कहीँ पनि दुनियाँमा त्यस्तो हुँदैन कि ठुल्ठुलो दल मिलेर सरकारमा जाने, प्रतिपक्षलाई बलियो बनाउनुपर्छ। यदि सरकारले चाहिँ राम्रो काम गरोस् भन्ने हो भने आवाज प्रतिपक्षको हुनुपर्छ।
आवाज भनेकै प्रतिपक्षको हुनुपर्छ,
त्यहाँ कुरो नमिलेको एउटा कुरा मलाई लाग्छ। अरू कुरा जहाँसम्म रवि लामिछानेको कुरा छ, सांसद पद निलम्बन भएको, हामीलाई चाहिँ मैले सदन चाहिँ रेगुलेट हुने चाहिँ प्रतिनिधि सभा नियमावली हो। तपाईँहरूले पल्टाएर हेर्न सक्नुहुन्छ, प्रतिनिधि सभा नियमावली अनुसारले उहाँलाई निलम्बन गर्न मिल्ने छैन, तर उहाँलाई त्यही मिल्ने छैन होइन, निलम्बित हुनुहुन्छ।
निलम्बन गर्न मिल्ने छैन, तर निलम्बित हुनुहुन्छ अहिले।
तर के भने उहाँहरूले चाहिँ सम्पत्ति शुद्धिकरणको ऐनमा टेकेर त्यो कुरा गर्नुभएको, जुन चाहिँ फेरि रविलाई चाहिँ न्याय खोज्न जाँदा अन्याय भएको हो, त्यो पनि अन्याय नै हो। किनभने उसको त अपराध त फेरि प्रुफ पनि भएको थिएन नि त, कि त अपराध प्रुफ भयो भने त त्यो गर्न पाइयो होइन, उसको त इन्भेस्टिगेसनै चलिरहेछ अहिले।
तर प्रुफ भएकैहरू पनि फेरि त्यहाँ छन्, तपाईँले प्रसङ्ग उठाउनु भएको छ कि छैन?
त्यही भयो, त्यो कुरा चाहिँ त्यो कुरा त हामीले उठाएका छौँ, तर त्यो कुरा हामीले भन्दा पनि सञ्चारकर्मीले र जनताले अझ बढी विचार गर्नुपर्छ। त्यो चाहिँ देशमा कसरी चल्नु, तपाईँ हेर्नु कहीँ पनि दुनियाँमा हामीले, म त पठन पाठन गरेर आएको एउटा शिक्षित मान्छे हो होइन, तपाईँ एक क्लास दुई क्लासमा पास भएन भने त्यो मान्छे क्लास चढ्दैन नि होइन, 3 क्लास फेल भयो भने 4 क्लास चढ्दैन नि। हाम्रोमा हाम्रो राजनीतिक कर्मीहरू त फेल भएको भई भएको भई जनताको अवस्था सुधार नहुने अनि केही नहुने, तर उहाँहरू चाहिँ त्यहाँ टिकेको टिकै हुने, त्यस्तो पनि हुन्न नि त। त्यो फेल भएको मान्छेले फेरि राजनीतिमा जित हार त हुन्छ नि, जनताले कसैले ठिक पास गर्न सकेन भने हामीलाई पनि हो अरूलाई पनि हो, सबैलाई चाहिँ के भने जनताले पाठ पढाउनु पर्छ एकपल्ट।
एकपटक माथि संसदमा पुर्याउँछ, अर्को पटक चाह्यो भने तलै झार्न सक्ने जनताले।
अनि तल झार उसले जनताले एनालाइज गर्न सक्नुपर्छ, जनताहरू पनि परिवर्तन हुनुपर्छ। मैले देखेको जनताले पाठ पढायो भने अनि नेताले पाठ पढ्छन्, नत्र भने जे गरे पनि जनताले मत दिन्छ भन्यो भने त उनीहरूलाई त त्यो पद भनेको यस्तो चिज हो, त्यो मात्त लाग्यो होला नि त।
तर तपाईँहरूसँग पनि अहिले, तर तपाईँहरूले भने जस्तो
कुनै पनि पद मैले देखेको 2 टेन्योरभन्दा बढी खानु हुँदैन भन्छु मैले,
ए एउटा पद
जुनसुकै पद पनि होस् त्यो दुई टेन्योर खायो भने ठिक छ, त्योभन्दा बढी भयो भने मान्छेलाई मात लाग्ने रहेछ।
दुई समयभन्दा बढी
त्यो के गर्छु भन्ने त्यो मोटिभेसन पनि हुँदैन, गरेर देखाउने त्यो उत्साह पनि हुँदैन। त्यस कारणले त्यो एउटा त पाइहाल्छु, सबै सब सुख सुविधा छँदैछ, नेताहरूले चढेकै छ, ठुल्ठुला गाडी चढेकै छ, जति भए पनि पैसा सरकारले दिएकै छ होइन, बस्ने ठाउँ पनि दिएकै छ, सबै कुरा सुविधा त पाएको छ नि त।
भनेको त्यो सित्तैमा आए जस्तो देखिन्छ, कुनै मेहनत चाहिँदैन, कुनै परिश्रम चाहिँदैन।
त्यो सुविधामा अब उहाँहरूलाई त सुविधा कसले छोड्न चाहन्छ?
भनेको तपाईँसँग मान्यज्यू 21 जना सांसद भए पनि अघि भन्नुभयो सिट सङ्ख्याको आधारमा बौद्धिक लेभलबाट आएका तपाईँहरू जुन मान्यज्यू हुनुहुन्छ, कानुनको स्टुडेन्ट तपाईँहरूसँग हुनुहुन्छ, यसको कानुनी पाटो किन रोज्नु भएन त?
चाहँदैन नि।
अब संसद पुनर्बहालीका लागि अथवा कुनै वेट एन्ड सीको अवस्था के हो तपाईँहरूको?
होइन, हामीले त्यो यसो गऱ्यौँ नि त, हामीले त कानुनी पाटो रोज्ने त सोचेको पनि हो, तर त्यसमा हामीले एकचोटि चाहिँ हामीले कहीँ पनि सभामुखज्यूले जब जुन गर्नुभयो, सभामुखज्यूलाई एकचोटि भन्नु त पऱ्यो नि त। उहाँबाट सुनवाई भएन भने मात्रै हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा आएर हामी रोकेको हो। हामीले सभामुखज्यूलाई लिखितमा पनि दिएका छौँ, भेटेर पनि भनेका छौँ, हामी सबै सांसदहरू पनि गएका थियौँ, हाम्रो सभापतिज्यूसँगै सँगै पनि गएको हो, सदनबाट कुरा पनि उठाइरहेका छौँ। त्यस कारण हेरौँ, भएन भने त आखिरी त उपचार त फेरि अदालतै हुन्छ नि त।
भनेको यो हिउँदे अधिवेशनमा उहाँलाई छिर्नै नदिने स्थिति हो रवि लामिछानेलाई संसदमा।
हिउँदे अधिवेशन बाँकी छ नि, अहिले बाँकी छ, भर्खर त सुरु भयो, भर्खर सुरु भयो। पोजिटिभली हेरौँ भन्छु मैले,
भनेको यही हिउँदे अधिवेशनमा आउनुहुन्छ उहाँ।
आउनुपर्छ, ल्याउनुपर्छ, किन उहाँले त्यस्तो के उहाँको अपराध प्रमाणित भएको छैन। अपराध प्रमाणित भयो भने आफ्नै कोर्स लिएला, त्यो होइन भने किन उहाँलाई निलम्बन गर्नु पर्यो? तपाईँले अघि नै भनिसक्नुभयो, म नाम मात्रै लिन नचाहेको मैले होइन, त्यही हाउसभित्र पनि त हामीले देख्छौँ नि त, नदेखेको कहाँ छ र? अब हामीले पनि 5वटा अधिवेशन चलाउँदैछौँ नि, अहिले त 5वटा अधिवेशनमा छौँ। त्यसैले सबैलाई जस्टिस हुनुपर्छ, न्याय सबैको लागि हुनुपर्छ, कानुन सबैको लागि बराबर हुनुपर्छ भन्ने मान्यता राख्ने हो मैले।
भनेको झन्डा हल्लाउँदै जानु र विभिन्न काण्डमा अझै पनि मुछिनु, नेताहरू जो मन्त्रीहरू पूर्व मन्त्री पनि हुनुहुन्छ उहाँहरूमाथि बेला बेला प्रश्न उठ्छ तर छानबिन हुँदैन भनिरहँदाखेरि अब ग्रेनाइटमा यहाँ परिरहँदाखेरि पनि अब यो अवस्था यही रहन्छ अथवा केही पार लाग्छ, के देख्नु भएको छ तपाईँले?
नै सुध्रिनुपर्छ उहाँ, किनभने उहाँहरूले पनि त सुनिराख्नु भएको छ नि त जनताका आक्रोशहरू, जनताका असन्तुष्टिहरू। हामीले सदनभित्र हामीले हाम्रो कुराहरू पनि त उहाँले सुन्नै पर्छ नि। सबैको नसुन्ने त राजनीति हुँदैन होइन। तपाईँले कतिसम्म तान्न सक्छ भन्ने उहाँले तान्ने कोसिस गरेको तपाईँले हेर्नु नि त, मैले भनिहालेँ अघि नै, पूर्व राजाले त्यति बोल्दा किन रियाक्ट गरेर त उहाँहरू त्यति रियाक्ट गर्नु पनि जरुरत हो, त्यो केही पनि होइन नि त।
थर्कमान हुनुपर्ने अवस्था त
उहाँ साधारण नागरिकको एउटा बोल्यो, त्यो किन त्यत्रो भ्यालु दिइरहेको कि सदनमा गएर कुरा, म भए त त्यो कुरा उठाउँदैन होइन, किनभने त्यति इम्पोर्टेन्ट दिनुपर्ने के छ त? उहाँ त साधारण नागरिक भइसक्नुभयो, एउटा साधारण नागरिकको अधिकारले उहाँले बोलिराख्नु भएको छ भने सबैले बोल्नु पाउँछ, हामीले पनि त बोलिरहेछौँ, सबैले बोलिरहेछ त। बोल्ने अधिकार त लोकतन्त्रले नै दिएको हो नि त, होइन र? त्यहाँदेखि त्यसमा त्यस्तो रियाक्ट गर्नुपर्ने जरुरत छैन।
भनेको अहिलेको यो लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था यति कमजोर बनेको अवस्था हो। थर्कमान हुनुपर्ने तपाईँले भने जस्तो हो, थर्कमान त बन्यो नि त।
नथर्क्यौँ भन्छु मैले, थर्किनु पर्ने केही जरुरत छैन।
आज नेताहरू भन्ने बित्तिकै हेर्नुहोस्, तपाईँले सामाजिक सञ्जाल हेर्नुभयो, सम्माननीय प्रधानमन्त्रीको बर्थडे थियो, बर्थडेको तलका आज पनि कमेन्टहरूलाई चर्चा हुँदैछ। केही दिन अगाडि पोखरामा एउटा दुःखद घटना भयो, यद्यपि त्यहाँ उहाँहरू सकुशल रहनुभयो, उहाँहरू दुर्घटनामा पर्दा पनि ठिक छ भन्ने जमात चाहिँ देखियो। यो अवस्था आयो नि त आज, यो अवस्था किन आयो?
नै त्यो त हो, मैले भनिहालेँ अघि नै, राजनीति, मैले अघि नै पोलिटिकल कल्चरको कुरा गरेँ नि, राजनीतिक संस्कार सबभन्दा ठुलो कुरा हो। हामीले त यसरी काम गर्नु पर्यो कि राजनीति गर्ने मान्छेलाई त हामीले देश विश्वमा कस्ता कस्ता नेता छैनन्, महात्मा गान्धीलाई मान्छेले मान्दैन होइन, मान्छ नि त।
अब अहिले विश्वभरिकै नेताहरूले
हाम्रै नेताहरूलाई हेर्नु, बीपी कोइरालालाई हामीले मान्दैनौँ त होइन, मदन भण्डारीलाई हामीले मान्दैनौँ, मान्छौँ नि, हाम्रैमा छन् नि। मनमोहन अधिकारीज्यूलाई हामी मान्दैनौँ त, मान्छौँ नि। सबैले मान्ने नेता हुनु पर्यो नि त। त्यो त हाम्रो संस्कारले भन्ने हो, हाम्रो कामले भन्ने हो होइन। त्यो सबै कुरा छ। तपाईँ विश्वमा कस्ता कस्ता नेल्सन मण्डेला जस्ता नेता छन्, महात्मा गान्धी जस्ता छन् नि त मान्छेहरू। त्यस कारण नेताको कामले बोल्ने हो नि त। तपाईँले गलत एउटा काम गर्छु भनेर जाने, उल्टो काम गऱ्यो भने त मान्छेले गाली नै, जे काममा पनि गाली गर्छन् नि त। त्यस कारण त्यो कुरा चाहिँ इज्जत भनेको हामीले आफूले कमाउनु पर्छ के, कमाउने चिज हो नि त्यो।
कसैले मै हुँ मलाई दिनुहोस् भनेर पाइने अवस्था छैन।
मलाई दिनुहोस् भनेर पाइने कुरा त होइन नि। तपाईँले मलाई किन इज्जत गर्छ भने मैले कमाउनु पर्यो नि त। तपाईँले मलाई इज्जत गर्नुपर्छ भनेर मैले फुर्ती लाएर हुन्छ र? हुन्न नि। त्यस कारण हामी सबैजना संस्कारी हुनुपर्छ, अनुशासनमा बस्नुपर्छ होइन, सच्चिनु पर्यो।
भनेको त्यो सच्चिने बेला कि सकिनु पर्ने अवस्था आएको हो।
अनि त्यस्तो पनि नभन्नु, हामी सबैले सच्चिनुपर्छ भन्छु मैले। हामी सबैले सच्चिनुपर्छ। हामीले मान्छे हो, 100% पर्फेक्ट कोही पनि हुन्न, तर हामीले आफूले गरेको चिजलाई आफूले पनि एनालाइज गरेर हेर्नुपर्छ कहिलेकाहीँ, होइन? र त्यो सुध्रिने कोसिस त हामीले गर्नुपर्छ नि। 100% हामी कोही पनि नहोला, तर के भने सुध्रिने हुनु पर्यो र नियत ठिक हुनु पर्यो, होइन? नियत ठिक छ भने सबै कुरा ठिक हुन्छ भन्ने मैले सोच पनि ठिक हुन्छ, त्यसरी गर्नु पर्यो। त्यसरी हामीले चाहिँ एउटा सुसंस्कृत अभ्यास गर्नु पर्यो, किनभने हाम्रो सदनको आफ्नै गरिमा छ। राजनीतिक सार्वजनिक पदमा भनौँ न, सम्माननीय प्रधानमन्त्री छ भने सभामुखज्यू, हाम्रो प्रधान न्यायाधीशज्यूहरू, एउटा सम्मानित पोस्टहरू, त्यसको आफ्नै गरिमा छ नि त, होइन? गरिमा छ नि।
छुट्टै गरिमा छ, गरिमाको इतिहास छ।
मन्त्रीमण्डलको आफ्नै गरिमा छ, हरेक मन्त्रीज्यूको, हरेक सांसदको आफ्नै गरिमा। म अब यहाँ बाहिर मातेर हिँडेँ रक्सी खाएर भनेर त भएन नि त, होइन? मैले आफ्नो गरिमा त मा बस्नु पर्यो, म आफ्नो अनुशासनमा बस्नु पर्यो, अनि अर्कोले पनि मलाई मान्छ नि त। मेरो काम मैले भनेअनुसारले गर्नु पर्यो। मैले नसक्ला, 100% काम गर्न नसक्ला मैले बोलेको कुरा, तर कमसेकम 5 मार्क त ल्याउनु पर्यो नि, 50% मार्क्स त ल्याउनु पर्यो नि, कोसिस, होइन?
अब मान्यज्यू, महत्त्वपूर्ण विषयमा जाउँ। जस्तो यहाँले संसदमा एउटा नयाँ प्रस्ताव अघि सार्नु भएको थियो, अब यो सम्बन्धित समितिमा पनि गएको छलफल होला। प्रहरी महानिरीक्षक आइजिपीलाई दर्जानी चिन्ह जुन प्रदान गरिन्छ प्रधानमन्त्रीबाट गर्नुपर्छ भनेर किन भन्नुभयो?
होइन, मैले यो म पनि अब यो राजनीतिमा नयाँ विद्यार्थी हो, मैले अघि नै भने। अब अहिले कानुनहरू आउँदाखेरि मेरो लागि त टोटली नयाँ विषय हो, त्यही पनि म सकेसम्म अध्ययन गरेर सबै कुरा गरेर जाने मैले प्रयास गर्छु र आफ्ना अनुभवहरू पनि सँगाल्छु, आफ्नो सबै कुरा त्यो हिसाबले, र सरोकारवालाहरूसँग सकेसम्म भेटेर कुरा गरेर म आफ्नो प्रस्तुतिहरू दिने मैले प्रयास गरिरहेको छु अनि कोसिस गर्छु राम्रो गर्ने भनेर। अब त्यसमा चाहिँ मैले एउटा दुईवटा कुरा देखेको, एउटा नेपाल प्रहरी, हाम्रो जति पनि सुरक्षाका निकाय हुनुहुन्छ नि, नेपाल प्रहरी भन्नुहोस्, सशस्त्र भन्नुहोस्, जनपथ भन्नुहोस् अथवा नेपाली सेनै भन्नुहोस्, उहाँहरूलाई हामीले सबैले एकदमै महत्त्वपूर्ण एउटा संस्था हो हाम्रो चाहिँ। त्यसले यो देशको गौरव, गरिमा, हाम्रो गौरव, उनीहरूको आफ्नै इतिहास त्यस्तो छ नि त।
गरिमा बोकेको संस्था हो।
उहाँहरूलाई चाहिँ दुईवटा कुरा मैले हेरेको, एउटा त तपाईँ प्रहरीकै कुरा गऱ्यो भने हामीले तपाईँ भन्नु प्रहरी भनेको राज्य हो भन्छु मैले। तपाईँ यहाँ कहीँ एक ठाउँमा एउटा वर्दीवाला प्रहरी हुनुहुन्छ भने उहाँ त्यो राज्यको उपस्थिति हो, जनताले त्यसरी हेर्छ, होइन? हो कि होइन?
हो, राज्य छ भन्ने अनुभूति गर्छ।
हुन त कसैले भनेको हरेक वर्दीवाला प्रहरी चाहिँ एउटा नागरिक पनि हुन्छ अरे, होइन? र हरेक नागरिक चाहिँ वर्दी नभएको चाहिँ प्रहरी पनि हुन्छ अरे भन्ने उखान त छ। तर के भने उहाँ चाहिँ त्यो राज्यको उपस्थिति हो, उहाँलाई उहाँको मनोबल घट्ने काम हामीले केही पनि गर्नु हुँदैन। र प्रहरीलाई एउटा दुईवटा कुरा, प्रहरीलाई चाहिँ प्रहरीको काम गर्ने स्वायत्तता दिनुपर्छ। उसले गलत गर्यो भने समात्ने ठाउँ त छ नि त।
हो, निष्पक्षता दिनुपर्छ।
निष्पक्षता, उसलाई एकदम स्वायत्तता, निष्पक्षता, उसले फ्रिली काम गर्न सक्ने अवस्था हुनु पर्यो उसलाई चाहिँ, होइन? एउटा कुरा मलाई त्यो लागेको। दोस्रो कुरा अब उसको चाहिँ अब प्रहरी प्रशासन भनेको छुट्टै हो कि अरू सामान्य प्रशासनसँग त्यसलाई जोड्ने पनि कोसिस गरिएको कि जस्तो लाग्छ। उहाँहरूको कार्य सम्पादन मूल्याङ्कनहरूको कुरा छ त्यहाँ, त्यो मिलेन, त्यहाँ प्रहरीलाई नै दिनुपर्छ भन्ने एउटा कुरा हो। र प्रहरीको परिचालनभन्दा पनि प्रहरीको चाहिँ एउटा काम कर्तव्य अधिकार तोकिनुपर्छ र त्यो चाहिँ गृह मन्त्रालयले नीति बनाउनुपर्छ, है। नीति उहाँहरूले बनाउने हो, तर सञ्चालन चाहिँ उहाँहरूले नै गर्नुपर्छ, प्रहरीलाई नै दिनुपर्छ भन्ने एउटा कुरा हो। र त्यो बाहेक तपाईँले गरेको प्रश्नको उत्तरमा चाहिँ प्रहरीहरूको मनोबल पनि बढाउने केले बढ्छ त भन्ने मैले सोचिरहेको हो, होइन। त्यसमा चाहिँ दर्जानी चिन्ह लाउने चाहिँ सचिवज्यूले गर्नुहुँदो रहेछ, त्यो पनि आफ्नै ठाउँमा राम्रो गृह सचिवले गर्नुहुँदो रहेछ।
गृह सचिवले।
त गृह सचिव मैले यसो हेर्दा त्यहाँ हो आइजी हुने मान्छे र गृह सचिवहरू कन्टेम्पोरेरी हुन्छ क्या, झन्डै झन्डै कन्टेम्पोरेरी सधैँ धेरै जसो बेलामा कन्टेम्पोरेरी हुने रहेछ। अब कन्टेम्पोरेरी साथी साथीले त्यो दर्जानी चिन्ह लाउँदा त्यो दर्जानी चिन्ह उहाँहरूको लागि त ठुलो गौरवको कुरा हो क्या, त्यसको इज्जत चाहिँ हामीले राखिदिनुपर्छ भनेर।
हो, जस्तो तपाईँहरूको यो लोगो छ।
जस्तो यो लोगोको मैले कति इज्जत गर्छु नि, कता जाला के जाला तता पर्ला होइन, भुइँमा झर्ला भन्ने हाम्रो त लाग्छ नि। यो दर्जानी चिन्हको त ठुलो इज्जत हो, त्यो ठुलो कुरा हो त्यो मान्छेको लागि। मैले चाहिँ डाक्टर हुँदा मलाई सेतो कोट लगायो भने मैले फरक त्यो आउँछ मनमा, होइन? त्यो उहाँहरूको पनि त्यही हो नि त। त्यस कारण त्यो दर्जानी चिन्ह उहाँलाई इज्जत दिन के छ र? प्रधानमन्त्रीज्यूले दर्जानी चिन्ह लगाइदियो भने त्यसको मनोबल कहाँ माथि हुन्छ, त्यसको कार्य सम्पादन कस्तो होला, होइन? गर्नु पर्यो त्यो एउटा कुरा। त्यसैले मैले त्यो चाहिँ अब प्रधानमन्त्रीज्यू नहुँदा, प्रधानमन्त्रीज्यू हुँदा गृहमन्त्रीज्यू त आफै उपस्थित भइ नै हाल्नुहुन्छ, प्रधानमन्त्रीज्यू नभयो भने चाहिँ गृहमन्त्रीज्यूले पनि लगाइदिँदा हुन्छ भन्ने मैले मनोबल उच्च राख्नको लागि हो।
ए भनेको यो प्रस्ताव भनेको मनोबल उच्च राख्नका लागि
उहाँहरूको मनोबल उच्च राख्नु पर्यो, उहाँहरूको सम्मान हामीले गऱ्यो भने उहाँहरू राम्रोसँग काम गर्नुहुन्छ भन्ने मेरो बुझाइ हो।
भनेको यसमा छलफल हुँदा के हुन्छ अब? अथवा
छलफल त भएको छैन। मैले त संशोधनमा हालेको कुरा कसरी बाहिर आयो मलाई थाहा छैन, मैले कहीँ गएर भनेको होइन। त्यहाँदेखि संशोधनमा राखेको कुराहरू त भित्रै हुनुपर्ने जस्तो लाग्छ, तर मैले पत्रिकामा देखेँ त्यो मेरो नाम लिएर लेखेको रहेछ, यस्तो पनि भएन भन्ने मलाई चाहिँ लाग्छ। किन भित्र राखेको कुरा त भित्रै हुनुपर्छ।
भन्न त यहाँले नै भन्नुभयो हो नि त, यहाँले नै राख्नुभयो हो।
मैले संशोधनमा लेखेको छु, तर मैले त संशोधन गरेर हाम्रो संसदीय विभागमा विधेयक विधान विभागमा दिएको छु नि त त्यहाँ।
जस्तो मान्यज्यू, अब यो प्रहरीकै कुरा गर्नुपर्दा यहाँ त के छ भने गृह मन्त्रालय जानुपर्ने, गृह मन्त्रालय भनेको प्रहरी प्रशासन चलाउन पाउँछ अथवा प्रहरी प्रशासन परिचालन गर्न पाउँछ, कहाँ कहाँ के गर्न पाइन्छ, फाइल बन्द गर्न पाइन्छ भन्ने स्थिति जो मनस्थिति बनेको छ, प्रहरीभित्रका पीडा भने कसैले देखेका हुँदैनन्। जस्तो हदम्यादका विषयहरू छन्, उहाँहरूको 16 वर्षीय हदम्यादका कुरा अहिले कतिपय प्रहरीले अब नेपाल प्रहरीको जागिर छोडेर हामीले हेर्दा त्यो तथ्याङ्क पनि छोडेर जाने स्थिति छ, उहाँहरूको पक्षमा बोलिदिने पनि खासै कोही छैन।
हो हो।
प्रहरी चलाउन पाइन्छ भने गृहमन्त्री पनि जाने स्थिति देखिन्छ नि, यसलाई कसरी हेर्नु भएको छ?
नै त्यसैले मैले भनेको प्रहरी, अब प्रहरी चाहिँ गृह मन्त्रालयको अन्तर्गतमा त हुनैपर्छ, हुन्छ पनि, रहन्छ, किनभने सरकारसँग त फेरि कनेक्टेडै हुनु पर्यो, त्यसमा केही दुई मत छैन। खालि के भने उहाँहरूलाई एउटा जस्तो मैले अघि नै भने नि, उहाँलाई चाहिँ प्रशासनले चाहिँ उहाँको कार्य सम्पादन गर्नु हुँदैन, उहाँलाई स्वायत्त अधिकार दिनुपर्छ, ताकि जस्तो अनुसन्धानबाट प्रहरीलाई अलग्याउनु भएन, होइन।
हो, निरङ्कुशताभित्र भनौँ न, त्यहाँ
जस्तो प्रहरीले मैले अघि नै एउटा इक्जाम्पल दिइसकेँ त, हाम्रो प्रहरी प्रमुखजीले रविकै कुरामा दुई थरी किन भन्नुभयो त, उहाँको दोष पनि म देख्दिनँ, किन उहाँले त्यो कानुन त्यस्तै छ, गृहमन्त्री गृह मन्त्रालयको अन्तर्गत उसले पनि आफ्नो पनि जोगाउनु पर्यो, उसको दोष छैन मैले त्यसमा देखेको, तर हाम्रो चाहिँ विधिको दोष हो, हामीले चाहिँ यस्तो व्यवस्था बनाएका छौँ जहाँ उसले त्यसरी बोल्न पर्यो।
बन्धनमा हुनुहुन्थ्यो, बन्धन अनुसार भन्नु पर्यो।
त्यस कारणले चाहिँ प्रहरीलाई स्वायत्त बनाउनुपर्छ, उसलाई अनुसन्धान गर्न दिनुपर्छ। अनुसन्धान गर्ने मामलामा अरूले टाङ अडाउनु हुँदैन, मैले देखेको चाहिँ होइन।
ए भनेको हिजो रविको पक्षमा जसरी उहाँले दुई थरी कुरा गर्नुभयो त्यो विधिकै विधि।
होइन होइन, त्यो दुइटा त्यो कहीँ न कहीँ एउटा त गडबड छ नि त। हिजो गृहमन्त्री रविजी हुँदाखेरि चाहिँ उहाँको केही दोष छैन भनेर उहाँले भन्नुभयो, आज गृहमन्त्री बदल्यो, उहाँले नै फेरि उसलाई लगेर हिरासतमा राख्नुभयो, उहाँ नै हो नि त व्यक्ति त, भन्ने हो नि त। दुइटामा एउटा त गलत छ नि त, को गलत छ मलाई थाहा छैन, तर के भने त्यो तरिका भएन नि त। एउटा प्रहरी प्रमुखले एउटै व्यक्तिको बारेमा एउटै विषयमा दुईटा किसिमको भन्ने त उहाँको बाध्यता होला, त्यो बाध्यता होला भन्ने मैले त्यसरी बुझ्छु त्यसलाई।
भनेको संसदमा यो संशोधनको जुन विषय प्रहरीको विधेयक सम्बन्धी आयो, यसमा के के विषयमा अझ छलफल हुनुपर्छ अथवा के के उठान हुनुपर्छ?
नै
एउटा त तपाईँले दर्जाने चिन्हको विषय जुन
मैले त्योभन्दा पनि बढी मैले त एउटा उहाँहरूको स्वायत्तताको कुरा गरेको छु, अर्को एउटा अनुसन्धान उनीहरूले अनुसन्धान उसले गर्न पाउनुपर्छ भन्ने एउटा कुरा भनेको छु।
स्वायत्तताको कुरा भयो, अर्को उहाँहरूको मनोबलका कुराहरूको भयो।
अर्को चाहिँ मैले प्रहरीमा पनि फेरि थरी थरी छ नि त, किन एउटा त नेपाल प्रहरी भयो, फेरि सशस्त्र प्रहरी भयो, जनपद भयो, अरू विभिन्न ब्रान्चहरू उहाँहरूको छ। उहाँहरूको चाहिँ कार्यको क्षेत्राधिकारमा डुप्लिकेसन हुनु हुँदैन भन्ने भनेको मैले। त्यो चाहिँ के भयो भने फेरि झगडा हुन्छ एकअर्कामा, त्यो द्वन्द्व आउने अवस्था पनि राख्न भएन।
हो,
त्यहाँदेखि त्यसमा पनि स्पष्टता हुनुपर्छ को केमा जाने हो भन्ने कुरा। त्यसलाई चाहिँ कति कुरा त्यस्तो रहेछ पहिलाको चाहिँ, त्यो चाहिँ ओभरल्यापिङ भन्छ नि अङ्ग्रेजीमा, ओभरल्यापिङ भएपछि अनि उसको हो कि उसको भने झगडा गर्ने ठाउँ भयो, त्यस्ता कुरा हटाउनु पर्यो, उनीहरूको मनोबल उच्च राख्नु पर्यो। अर्को एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा के भने हाम्रो नेपाल प्रहरी, मैले अघि नै भने नेपाल प्रहरी चाहिँ हामीलाई हाम्रो जनताको लागि चाहिँ एउटा राज्य व्यवस्था, त्यही राज्य नै हो त्यो उपस्थिति, तर ऊ आफै कमजोर छ क्या।
उपस्थिति नै देखिन्छ।
उसलाई आजको युगमा उसको प्रविधि केही पनि छैन, उसको सुविधा केही पनि छैन, उसका आवासहरू हेर्नुहोस्, उसका अफिसहरू हेर्नुहोस्, उसलाई त हामीले प्रविधियुक्त सुविधायुक्त सबै कुराले सुसज्जित गरिदिनु पऱ्यो नि त। अनि पछि उसले काम गर्छ, अनि गरेन भने तिमीले भन्न पाइयो गृह मन्त्रालयले। अर्को होइन 21औँ शताब्दीमा छ प्रविधि मैत्री छौँ भने त्यो एउटा हुनु पऱ्यो।
शताब्दी, हामी 21औं शताब्दी प्रविधि मैत्री सभा भनिरहेछौँ।
र अर्को चाहिँ यो नागरिक मैत्री हुनु पऱ्यो प्रहरी प्रशासन चाहिँ। जस्तो तपाईँले काठमाडौँमा हेर्नु पनि धेरै समस्या नपर्ला, हामी त गाउँबाट आएको मान्छे, गाउँघरमा अहिले पनि के हुन्छ धेरै जसो हामीलाई भन्ने मान्छे के भने प्रहरीले हाम्रो कुरा सुन्दैन उसको, किनभने प्रहरी त के भयो भने फेरि गाइडेड अन्तैबाट भयो नि त होइन।
कुरा सुन्दैन, मुद्दा दर्ता भएन, फाइल गायब गरियो।
तपाईँले किनभने माथिबाट कसको सुन्ने भन्छ उसको सुनेको अवस्था भयो क्या, त्यसैले उसलाई स्वायत्त हुनुपर्छ भनेको मैले,
हो, कसैका फाइल च्यापेर राख्ने, कसैको फाइल।
ताकि उसले सबैको कुरा सुन्छ र एउटा डिसिजनमा पुग्छ, अनुसन्धान गर्छ र ऊ डिसिजनमा पुग्छ। मेरो सिम्पल सोचाइ त्यति मात्रै हो। किनभने नत्र भने गाउँघरमा तपाईँले हेर्नु हो भने कमजोर वर्गहरूको कसैले सुनवाई गरेको हुँदैन, बिचराले त्यो प्रहरीमा पनि जान सक्दैन, प्रशासनमा पनि जान सक्दैन, उसको कुरा कसैले सुनेको हुँदैन, गाली खाएर उसलाई धपाइदिन्छन्।
त्यो त्यसबाट त निस्किनु पऱ्यो नि, त्यो जान्छ नि।
भनेको स्वायत्तता हुँदा त्यो सबै नागरिकले साँच्चै उपस्थिति अनुसार पाउँछन्।
किन उसको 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 किनभने आज त उसलाई कसले कसको हेर कसको नहेर भन्ने उसलाई कसैले अर्डर गरिरहेछ नि त। भोलि त ऊ मात्रै भयो भने त उसले त हेर्छ नि त, उसले त यो त्यो सबैको कुरा सुनेर एउटा निर्णय दिन्छ नि त।
यो पनि हेर्नुपर्छ, त्यो पनि हेर्नुपर्छ भन्ने
तपाईँ त्यो त अब तपाईँले चाहिँ न्याय दिँदाखेरि त दुइटै पक्षको कुरा सुन्नु पऱ्यो नि त, नसुन्ने भन्ने हुँदैन नि त। अनि त्यो अनुसारले चलेन भने अनि गृह मन्त्रालयले एक्सन लिने हो नि त।
भनेको पछिल्लो समय जस्तो
नत्र भने प्रशासनका मान्छेले प्रहरी धेरै चलाइरहेको त उहाँले आफ्नो व्यक्तिगत फाइदाको लागि चलाउन सक्छ, त्यसको दुरुपयोग हुनसक्छ। त्यो त भइरहेको पनि छ नि त, हामीले देखिरहेछौँ नि होइन। घरमा राख्नेदेखि लिएर सुरु हुन्छ,
त्यस दुरुपयोग पनि भएको छ।
दुरुपयोग त छ नि, तपाईँ हामी सबैले देखिरहेछौँ प्रहरीमा।
भनेको पछिल्लो समय
त्यसको लागि त्यो बुझ्नलाई हामीले राजनीतिमा आउनु पर्दैन, पहिलेदेखि देखिरहेछ।
रवि लामिछानेकै प्रकरणमा तपाईँहरूले भन्नुभयो हामीले अदालतमा विषयमा बोलेका होइनौँ, हामीले प्रहरी प्रशासनसम्मको विषय बोलेका हौँ भनिरहँदा त्यो बेला त्यो देखियो होइन, त्यो दृश्य।
एकदम हो नि, हो नि। त्यो मात्रै होइन, तपाईँले हेर्नु न, अब रवि गृहमन्त्री हुने बित्तिकै कतिवटा घरमा बसेका काम गर्ने प्रहरीहरूलाई उहाँले लिएर आउनुभयो त फर्काएर, 300 भन्दा बढीलाई फर्काउनु भएको थियो।
सुरक्षा गार्डका रूपमा राखिएका वर्षौँदेखि।
सुरक्षा गार्डमा वर्षौँदेखि सुरक्षा गार्ड मात्रै के, घरमा भुजा खाना पकाउन, लुगा धुन, घरायसी काम गर्न पनि राखेको हुन्छ। अब त्यो त भएन नि, त्यो त हुनु हुँदैन।
भनेको म्याम अब अन्तिममा छौँ, जस्तो यो सरुवा बढुवाका कुरामा पनि निकै पेचिलो बन्छ प्रहरीको त, अझ भनौँ आइजीसम्म पुग्दाखेरि त 1 नम्बरको 10 नम्बरका पनि आइजिबी भएका भनेर कहिलेकाहीँ ती कुराहरू पनि आउँछन्। अब यस्तो अवस्थामा यसलाई पनि सुधार गर्ने अहिलेको विधेयकले केही त्यसो सम्बोधन गरेको छ के छ?
त्यसमा पनि एउटा कुरा उठेको छ, हामीले चाहिँ अब संशोधनमा पनि मैले राखेँ जस्तो मलाई लाग्छ। किन ज्येष्ठतालाई चाहिँ हेर्नुपर्छ, उसको एफिसियन्सी पनि हेर्नुपर्छ, तर ज्येष्ठतालाई पनि बिर्सिनु हुँदैन। किन कतिचोटि भर्खरै पनि कुरा आएको छ होइन, पहिला पनि आएको थियो, अहिले पनि कुरा आएको छ कि पालो मिचेर तलकोलाई दियो भन्दा त्यो टेक्निकली गाह्रो हुन्छ त्यसरी काम गर्ने। हामी आफै काम गर्ने अफिसमा पनि त मैले पाउने म ज्येष्ठ छु भने आफूभन्दा जुनियरलाई लगेर माथि राखिदियो भने त नेचुरल उसले छोड्ने बाहेक अर्को केही उपाय हुँदैन नि त। त्यस कारणले चाहिँ ज्येष्ठतालाई पनि गर्नुपर्छ। कुनै त्यस्तो कारण हुनु पर्यो, डेफिनेट कारण हुनु पर्यो जसले चाहिँ ज्येष्ठताको चाहिँ को आधारमा उसले नपाओस् भन्ने त्यस्तो छुट्टै कारण हुनु पर्यो, दह्रो कारण हुनु पर्यो, न त ज्येष्ठतालाई पनि प्रायोरिटी चाहिँ दिनुपर्छ भन्ने हो मेरो विचार चाहिँ।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, thank you.